यो दुनियाँ मेरो लागि होइन रहेछ।
असोज 17 गते फुलपातीको अघिल्लो दिन शुभ मितिमा एउटा शुभ कथा बोकेको चलचित्र हामीले तपाईँ प्रस्तुत गर्दैछौँ। सबैले एक्सेप्ट गरिदिनु होला र सबैले माया गरिदिनु होला।
है। अब यो काले दाई फिल्ममा पनि हामीले एकदम मिहिनेत गरेका छौँ। हाम्रो उहाँ के भन्छ इन्द्र रामदारी सर, शिशिर दादा, उहाँ रामचन्द्र बुवाहरू सबैजना हामीले एकदमै राम्रोसँग काम गरेका छौँ। सबैजनाले माया गरिदिनु होला।
यो काले दाईमा काम गर्ने एउटा मौका मिलेको छ। यो काले दाई ठुल दाई भन्दा पनि माइल स्टोन बनोस्। यहाँहरूले चाहिँ काले दाई फिल्म चल्दैछ है भनेर म यहाँहरूलाई हृदयदेखि नै एकदमै निवेदन गर्न चाहन्छु।
तपाईहरुको साथ माया पाउँछु भन्ने आशले यो समयलाई हामीले सेलेक्ट गरेका हौँ र पत्रकार दाजुभाइले दिदीबहिनीले जस अगाडि बढाउनुहुन्छ यस काले दाई चलचित्रलाई, त्यसरी नै भोलिको दिनमा यसको नतिजा आउने हो।
म त खासै अहिले सुटिङबाट आएको, मेरो अहिले यहाँ बाल विकासमा सुटिङ भइरहेछ। अनि यहाँ आज हाम्रो बेसमेन्ट छ भने भएर अब एकछिन भए पनि यसो कालो थुतुनो देखिहालौँ न भनेर आएको म। अब के कलाकारलाई गाली के ताली चाहिन्छ, खै ताली र।
यो फिल्मको एउटा स्याड सङ छ, त्यो गीत हामी रिलिज गर्न गइरहेका छौँ र यहाँकै उपस्थितिमा हामी गीत रिलिज गर्दैछौँ र आशा गर्छौँ यहाँले गीतलाई एकदमै प्रसिद्ध बनाउनको लागि सहयोग गर्नुहुनेछ। यहाँलाई जानकारी पाउनु पर्दा फिल्मको बारेमा काले दाई एउटा जातीय प्रेम कथात्मक चलचित्र हो। यसमा नेपाली रहन सहनमा देख्ने गरेका, नेपाली परिवेशमा घट्ने गरेका घटनाहरूको विषयलाई केन्द्रित बनाई फिल्म बनाइएको छ। नौधारे प्रोडक्सन र रामजाली प्रोडक्सनको ब्यानरमा फिल्म बनेको छ काले दाई। गीतको बोलको कुरा गर्नुपर्दा यो दुनियाँ मेरो लागि बोलको गीत आज हामीले तपाईँहरू बिचमा रिलिज गर्न गइरहेका छौँ, जसलाई गाउनुभएको छ सुरज थापाजीले। उहाँलाई लागि ताली बजाइदिनुहोस् कृपया। अरेन्जर अनि म्युजिक हुनुहुन्छ, म्युजिक दिनुभएको छ पवन वाङ लामा। उहाँ हुनुहुन्छ भने कृपया अगाडि आइदिनु म आग्रह गर्दछु। पवन वाङ लामा। भिडियो देख्नुभयो, आजकल चलिरहेको जुन ट्रेन्ड छ त्यही ट्रेन्डलाई फलो गरेर निर्माताहरूले यहाँ बिचमा एउटा सेन्टिमेन्टल सङ पनि लिएर आउनु भएको छ। यहाँकै हातमा रहेको छ यो गीतलाई अनि ट्रेलरलाई ठुलो उचाइमा पुर्याउने पनि। र पत्रकार साथीहरू हुनुहुन्छ, पक्कै पनि फिल्मकर्मीहरूको मुखबाट केही सुन्न चाहनुहुन्छ, उहाँहरूको एक्सपिरियन्स र यहाँको पनि केही प्रश्न छ होला। त्योभन्दा अगाडि म उहाँहरूको अनुभव कस्तो रह्यो र फिल्मको बारेमा के भन्नुहुन्छ म अनुरोध गर्दछु।
यही असोज 17 गते फुलपातीको अघिल्लो दिन जुन हामीले चलचित्र काले दाईको रिलिज डेट चुन्यौँ, त्यसमा सायद अब तपाईहरुको साथ माया पाउँछु भन्ने आशले यो समयलाई हामीले सेलेक्ट गरेका हौँ र पत्रकार दाजुभाइले दिदीबहिनीले जस अगाडि बढाउनुहुन्छ यस काले दाई चलचित्रलाई, त्यसरी नै भोलिको दिनमा यसको नतिजा आउने हो भन्ने पूर्ण विश्वास छ।
विशेषतः यति मिठो गीत हामीलाई गाएर फिल्मको लागि पनि र चाहिँ हाम्रो एउटा मन मस्तिष्कको लागि पनि मिठो आवाज सुनाउनु हुने सुरज थापाज्यूलाई पनि धेरै धेरै धन्यवाद। निकै नै राम्रो गीत आज हेर्न सुन्न पाइयो। त्यस्तै राइफलको सिरानी बोलका गायक गायिकाहरू, जहिले पनि ढिलो आउने हाम्रो प्रिय नायिका भानु पराजुली, सबैलाई आदरणीय बुवा रामचन्द्र अधिकारी, आदरणीय आमा कालीबुढी आमा, काले दाई कालीबुढी, सबै काले काले छन् यो फिल्ममा र चाहिँ सरी आमा र सबैजनाको यो भेटघाट भएर आजको कार्यक्रम उत्कृष्ट बनिरहेको छ। म चलचित्रको बारेमा के भन्न सक्छु र चलचित्र अब दर्शकको हातमा हामी सुम्पिँदैछौँ। यो असोज 17 गते फुलपातीको अघिल्लो दिन शुभ मितिमा एउटा शुभ कथा बोकेको चलचित्र हामीले तपाईँ प्रस्तुत गर्दैछौँ। सबैले एक्सेप्ट गरिदिनु होला र सबैले माया गरिदिनु होला। विशेषतः यो ब्यानरका चलचित्रहरू, चर्चित नाम भएका चलचित्रहरू, चर्चित कलाकार भएका चलचित्रहरूको बिचमै छौँ हामी। दसैँको परिप्रेक्ष्यमा राम्रो राम्रो चलचित्रको बिचमा छौँ र बलिउडको त झनै राम्रो चलचित्रको टकरावमा छौँ, होइन? तैपनि त एउटा नेपाली दर्शक, नेपाली मन बोकेका दर्शक, नेपालीपन बोकेका दर्शकले हाम्रो एउटा नेपालीपन बोकेको चलचित्रलाई माया गर्नुहुन्छ भन्ने विश्वासको साथमा मेकरहरूले चलचित्र ल्याउनु भएको छ। त्यसकारण यो चलचित्रलाई सबै दर्शकमाझ पुर्याइदिनु होला भनेर सम्पूर्ण सञ्चारकर्मी मित्रहरू, सञ्चारकर्मी आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक आह्वान गर्दछु। यो चलचित्रको ट्रेलरमा त म थोरै देखिएको छु, कारण मेरो भूमिका अलिक रिभिल गर्न नमिल्ने खालको अथवा चाहिँ ट्रेलरमा धेरै प्रस्तुत गर्न नमिल्ने खालको भएर उहाँले छोटो ट्रेलर कटिङ गर्नुभएको छ मेरो लागि। त्यो हुँदा पनि चाहिँ मलाई कहीँ कतै दुखेसो छैन। म चलचित्रको लागि सदैव राम्रो होस् भन्ने व्यक्ति नै हुँ र चाहिँ यो गीत आज प्रस्तुत गरियो, यो गीतले सबैको मन जित्नेछ भन्ने लागेको छ। अब सबैजनासँग काम गर्दा निकै नै उत्कृष्ट अनुभव भयो। यो चलचित्रको छायाङ्कनमा निकै नै राम्रा राम्रा समय भएका छन्, निकै नै राम्रो समयहरू मैले यस चलचित्रसँग गुजारेको छु। जस्तो यो चलचित्रका मेकर इन्द्र रामजालीजी चाहिँ चलचित्रको अप्रोच लिएर मलाई आउनुभयो। उहाँले चाहिँ यस अगाडिको मेरो चलचित्र सुन्तलीलाई भगाइलग्यो झिल्केले भन्ने चलचित्रको मेरो लाउरे त्यो क्यारेक्टरलाई निकै नै मन पराएर चाहिँ उहाँले यो रोलको लागि अफर गर्नुभएको रहेछ। यो चलचित्रमा म खलपात्र जस्तो पनि देखिन्छु, साथमा चाहिँ नकारात्मक सकारात्मक दुवै पाटो बोकेको एउटा क्यारेक्टर छ। एकदमै कमेडीले भरिपूर्ण चलचित्र पनि छ, साथमा हाँसो रोदनको चलचित्र छ। सबैले माया साथ दिनुहुन्छ होला भन्ने आशा व्यक्त गर्दछौँ। धेरै कुरा बोल्न मन लागिरहेछ, झनै झनै चलचित्रको कथा नै बताइदिन मन लागिरहेछ मलाई त, तर के गर्नु, बताउनु हुन्न। यो चाहिँ असोज 17मा गएर सबैले हलमा हेर्नुपर्छ। सबैको उपस्थितिको लागि धेरै धेरै धन्यवाद।
यस हामीले एकदमै यो काले दाई फिल्ममा एकदमै मिहिनेत गरेर काम गरेको छौँ होइन। यो मेरो चौथो फिल्म हो। यस्तो काउसो फिल्म मैले योभन्दा अगाडि मेरो रिलिज भएको थियो, फिल्म पनि सबैजनाले माया गरिदिनु भयो। अब यो काले दाई फिल्ममा पनि हामीले एकदम मिहिनेत गरेका छौँ। हाम्रो उहाँ के भन्छ इन्द्र रामधारी सर, शिशिर दादा, उहाँ रामचन्द्र बुवाहरू सबैजना हामीले एकदमै राम्रोसँग काम गरेका छौँ। सबैजनाले माया गरिदिनु होला। धन्यवाद।
चलचित्र अब दाईबाट उठेको छ, काले दाई। मैले पहिलो ठुल दाई चलचित्रमा काम गरेको थिएँ, सेकेन्ड निखिल दाई, तेस्रो मेरो राजेश दाई। यो काले दाईमा काम गर्ने एउटा मौका मिलेको छ। यो काले दाई ठुल दाई भन्दा पनि माइल स्टोन बनोस्, यहाँहरूले चाहिँ काले दाई फिल्म चल्दैछ है भनेर म यहाँहरूलाई हृदयदेखि नै एकदमै निवेदन गर्न चाहन्छु। त्यति चाहिँ मेरो लागि पनि दर्शक सामु चाहिँ खबर दिनु होला। सकेसम्म आफ्नो हिसाबले त छँदैछ, यहाँले दिने नै हुन्छ। यो काले दाईलाई चाहिँ अलिकति माया गरिदिनु होला, किनभने इन्द्र रामजाली हाम्रो फिल्म उद्योगको लागि एकदम आवश्यक मान्छे, निर्माता हो।
सम्पूर्ण हाम्रो दिदी दाजुभाइ दिदीबहिनी सम्पूर्णमा मेरो हृदयदेखि नै मुरी मुरी नमस्कार। र मेरो नाम त कालीबुढी भन्ने त अब पक्कै पनि हो। अनि अर्को कुरो अहिले हाम्रो काले दाईमा हाम्रो इन्द्र रामजाली भाइ जुन अहिले काले दाईमा हिरो निर्माता, अब अहिले सम्पूर्ण उहाँले यति गर्नुभएको छ, यति सानो उमेरमा उहाँलाई धेरै धेरै हृदयदेखि नै म धन्यवाद दिन चाहन्छु। र अब यो राम्रो नराम्रो भन्ने कुरा त हजुरहरूले सबै हेरिसक्नुभयो, अलिकति ट्रेलर पनि हेर्नुभयो, गीत पनि हेर्नुभयो, यो छुट्याउने हजुरहरूको काम हो, हामीहरूले त मिहिनेत गर्ने मात्रै हो। अनि अर्को कुरो सबै हजुरहरूको हातमा छ, तर कालो मान्छेलाई माया गर्नुहुन्छ हजुरहरूले, यो पक्कै मलाई थाहा छ। अब कालीबुढीलाई, काले दाईलाई हजुरहरूकै मायाको हामीलाई खाँचो छ। अब माया पाइयोस् र नराम्रो भए पनि हजुरहरूले कमेन्ट गरिदिनुहोस्, हामीहरू फेरि पनि सुधार्ने मौका पाउनेछौँ। हामीहरू एकदम हृदयदेखि नै हजुरहरूको कमेन्टलाई हामी ग्रहण गर्नेछौँ।
अनि अब अर्को कुरो के भने अब म त खासै अहिले सुटिङबाट आएको, मेरो अहिले यहाँ बाल विकासमा सुटिङ भइरहेछ। अनि यहाँ आज हाम्रो प्लेसमेन्ट छ भने भएर अब एकछिन भए पनि यसो कालो थुतुनो देखिहालौँ न भनेर आएको म। अब के कलाकारलाई गाली के ताली चाहिन्छ, खै ताली र। ल हजुर, अब आउँदै गरेको अब विजयादशमीको हार्दिक मङ्गल शुभकामना हजुरहरूलाई। अनि हजुरहरू मार्फत हाम्रो चाहिँ एकदम पत्रकार मित्रहरूको हात छ।
नमस्कार। सबभन्दा पहिले त म सधैँ उता बसेर माइक समाउने मान्छे, आज यता बसेको छु होइन, के बोल्ने भन्ने थाहा छैन। सुरुमा मसँग चाहिँ निर्देशक शिव शर्माले कथा लिएर आउनुभएको थियो, इन्द्रजीले लेख्नुभएको कथा, त्यसलाई पटकथा संवाद मात्रै ढाल्ने काम गरेको हुँ। अवश्य पनि चलचित्र पछि हामीले एकचोटि हेरेका थियौँ दिदीहरू हामीहरू सबै सँगै बसेर चलचित्र एकदमै राम्रो सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला। मेरो त पहिलो फिल्म हो होइन, मिडियाकर्मी भएर सञ्चारकर्मी भएर बसिरहेको थिएँ। अब लेखनमा पनि पहिलोपल्ट हात कदम चालेको भएको भएर सबैजनाले माया गर्नुहुनेछ भन्ने आशा गर्छु। यो टिमसँग काम गर्न पाउँदा अब धेरै जसो त मेरो अब इन्द्रजी र शिवजीसँग मात्रै टिम के अरे सम्पर्क हुने होइन, कलाकारहरूसँग चाहिँ सम्पर्क नहुने मेरो। उहाँहरूले यो अपर्च्युनिटी दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। पहिलोपल्ट मुभी लेख्ने, मुभी अब अलिअलि सिरियलहरू चाहिँ लेखेको थियो, मुभीको कसरी लेख्ने के गर्ने भन्दाखेरि पनि मैले लेखेको चिजलाई चाहिँ मन पराएर चलचित्रमै ढालिदिनु भएको छ। अब त्यसको रिजल्ट पनि आउँदैछ। चलचित्र ट्रेलर हेरिसक्नु भएको छ, कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। र साथसाथै मिडियाकर्मी साथीभाइहरूलाई, म पनि मिडियाकर्मी नै हुँ तपाईँहरू जस्तै होइन, सकेसम्म पोजिटिभ म्यासेज जाने गरेर चलचित्रको बारेमा लेखिदिनु होला र चलचित्र हेरिदिनु होला। धन्यवाद।
वाट्सएपमा मेसेज गर्नुभएको थियो यो गीत अनि सुन्ने बित्तिकै मलाई एकदमै मन छोएको थियो यो गीतले। मैले यो गीत त्यति अब न्याय गर्न सकेँ सकिनँ, यहाँ समक्ष छ, यहाँले त्यो मूल्याङ्कन गर्नुभएको छ र यहाँहरूको साथ चाहिन्छ यो गीतलाई माथि ल्याउनको लागि। सम्पूर्ण पत्रकार मित्रज्यूहरूमा त्यो आशा राखेको छु यहाँहरूले साथ सपोर्ट हुनेछ। र यो असोजको 17मा होइन, 17मा रिलिज हुँदैछ। यहाँ सबैले यो फिल्म हेरिदिनु होला र सबैजनालाई फेरि पनि बधाई शुभकामना दिन चाहन्छु र आउँदै गरेको विजयादशमी र दीपावलीको मङ्गलमय शुभकामना सबैलाई। धन्यवाद। हजुर, थोरै एक स्थायी यहाँ समक्ष राख्न चाहन्छु है। यो दुनियाँ मेरो लागि होइन रहेछ, यो दुनियाँ मेरो लागि होइन रहेछ, यो खुसी मेरो भागमा छैन रहेछ, यो खुसी मेरो भागमा रहेन रहेछ, यो दुनियाँ मेरो लागि होइन